सबैजनालाई फेरि पनि हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। साथीहरू, मैले हिजोको दोस्रो भाग लिएर आएको छु। जस्तो सुन्दा एउटै शब्द तर त्यसको लेख्दा फरक हुने शब्दहरू लिएर आएको छु। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। यहाँ देख्नुहुन्छ फालसोङ हादा अनि फानसोङ हादा। जस्तो सुन्दा एउटै जस्तो त छैन, फालसोङ हादा र फानसोङ हादामा। अनि फालसोङ हादा भनेको पठाउनु, फानसोङ हादा भनेको फिर्ता गर्नु। अनि दुईमा देख्न सक्नुहुन्छ मेङनेङ। मेङनेङ भनेको खुसी अनि अर्को मेङनेङ भनेको आदेश। किनकि यो मेङऱ्याङ हुन्न है, मेङराङ हुन्न, किनकि कोही साथीहरूले भन्नु होला फेरि उच्चारण गर्न पनि आउँदो रहेछ भनेर, तर यो अँगासँग र उच्चारण भयो भने मेङ न न हुन्छ, त्यही भएर मेङनाङ हुन्छ। मेङनाङ, मेङनाङ अनि मेङनेङ, मेङनेङ। मेङनाङ भनेको खुसी अनि मेङन्याङ न्याङ भनेको आदेश। अनि तिनमा देख्नुहुन्छ मोक्सु। मोक्सु भनेको सिकर्मी, मोक्सा भनेको पादरी। यो मोक्सा भनेको पादरी भनेको उसको गुरु, बौद्ध धर्मको गुरु हुनुहुन्छ। मोक्सा भनेको पादरी अनि मोक्सु भनेको सिकर्मी। अनि थाल्लेक भनेको पात्रो अनि थेरेक भनेको करिब। थेरेक भनेको करिब, थाल्लेक भनेको पात्रो। अनि सुरगी जिदा, यो सुरजिदा भनेको यो सुरजिदा पनि हुन्छ है, तर प्योर सु चाहिँ सुरजिदा चाहिँ भन्नु, सुरजिदा भन्ने हुन्छ। सुरजिदा भनेको बेहोस हुनु, सराजिदा भनेको लोप हुनु। सुरजिदा सराजिदा, बेहोस हुनु लोप हुनु। सुरजिदा बेहोस हुनु, सराजिदा लोप हुनु। अनि फिउदा फिउदा देख्न सक्नुहुन्छ, एउटा प्योर फी छ, एउटा बको फी आएको छ। प्योर फी भनेको यो चुरोट पिउनु अनि अर्को बको फिउदा आयो भने खाली गर्नु, ठाउँ खाली गर्नु अथवा कोठा खाली गर्नु, त्यस्तो पनि लाग्छ है यो फेरि फिउदा भनेको। अनि छाक्ता सानो हुनु, छक्ता थोरै हुनु। यो छाक्ता र छक्दामा पनि धेरै मान्छे झुक्किन्छन्। छाक्ता भनेको सानो हुनु, छक्ता भनेको थोरै हुनु हो, थोरै के सानो हुनु भनेको अब जस्तो एउटा खाट सानो हुन्छ, अनि अब थोरै हुनु भनेको खाना भात दाल तरकारी थोरै हुने, त्यस्तो भात दाल तरकारी अब पानी सानो हुने त हुन्न, थोरै हुने हुन्छ। हो त्यस्तोमा सानो हुनु र थोरै हुनुमा जस्तो घर सानो हुनु भएपछि छाक्ता अनि त्यस्तो हुन्छ है। अनि अर्को छ खाल्दा। खाल्दा भनेको धार लाउनु, खाल्दा भनेको धार लाउनु, काल्दा भनेको ओछ्याउनु। तपाईँले भन्नु होला यस्तो वर्ड किन लिएर आएको छ भनेर, तर एकदम झुक्क्याउने भनेको वर्ड यही नै हो। जस्तो अब हामीलाई पढ्न त पढेका हुन्छौँ है, तर जस्तो फिन खानेमा हालिदिया हुन्छ छाक्ता छक्ता हालिदियो, अनि हामी छाक्ता भनेको सानो हुनु थोरै हुनु भन्ने हुन्छ, तर त्यतिखेर भुलिन्छ कि, त्यो भएर यो एक दुईचोटि हेर्दैमा केही हुँदैन। कम्तीमा 15-20 मिनट खेर जाँदैमा तपाईँको एउटा क्वेसन सब्रिन्छ भनेपछि त्यो एकदम राम्रो हो है साथीहरू। त्यही भएर तपाईँले भिडियोलाई लास्टसम्म हेर्नुहोला। अनि खाल्दा भनेको धार लाउनु, अनि खाल मात्रै आयो भने यो चक्कु हुन्छ फेरि। खाल्दा भनेको धार लाउनु, अनि काल्दा भनेको ओछ्याउनु, अनि साङमाङ भनेको मृत्यु, अनि सोमाङ भनेको आशा। हेर्नु, साङमाङ सोमाङ, मृत्यु आशा। अनि आन्ने भनेको श्रीमती, अर्को आन्ने, आन्ने भयो भने जानकारी, आन्ने आधा भनेको जानकारी दिनु, आने भयो भने श्रीमती, आने आन्ने, आने आन्ने, यो पनि एकदम झुक्क्याउने खालको क्वेसन छ। अनि फुस, फुस भनेको विभाग, फिस भनेको सचिव। अनि खिवै हादा, यो खिवै हादा भनेको प्रदान गर्नु। अनि अर्को छ खेवै हादा, खेवै खादा भनेको यो योजना बनाउनु, फेरि यो खेवै भनेको योजना अथवा प्लान बनाउनु हो। अनि अर्को छ फेन्जी, यो फेन्जी भनेको पिलास है यो। अनि यो अर्को फेन्जी भनेको यो चिठी। अब यो यसमाथि फेन्ची आइदियो भने पिलास जो ऊ गर्ने हुन्छ नि त्यो औजारको नाम हो यो फेन्जी भनेको। अनि अर्को तलको फेन्जी आइदियो भने चिठी। अब तपाईँले फिनखानेमा यो जस्तो दिइदियो, अनि जस्तो मैले उता विदेशमा चिठी पठाउन चाहन्छु भनेर दिइदियो, तल फेन्जी फेन्जी दिइदियो, अनि त्यतिखेर अब तपाईँले फेन्ची र फेन्जीमा झुक्किनुहुन्छ नि त, सबै अब ट्याक्क थाहा हुन्न नि, त्यतिखेर हुन्छ है। अनि थोल्लिँदा भनेको गल्ती हुनु, अनि थोल्लिदा भनेको घुमाउनु। यो थुल्लिदा थोल्लिदा हेर्नु, थोल्लिदा थुल्लिदा, प्योर थुल्लिदा आयो भने गल्ती हुनु, थोल्लिदा आयो भने चाहिँ घुमाउनु। अनि छलबान आधा, छलफान पातलो, फलामको पाता। यो छलफान, छल भनेको फलाम, फलाम, फान भनेको पाता। अनि फेक भनेको 100, फेक भनेको भित्ता। अनि सोङजिन, सोङजिन भनेको पदोन्नति अथवा पद के, जस्तो एउटा पदबाट अर्को पदमा जानु, इन्सपेक्टरबाट डिएसपी हुनु, पद बढ्नु भने। छुङजिन भनेको वृद्धि। सुङजिन छुङजिन हेर्नु अब कति झुक्क्याउने यस्तो छ, एउटै छ छुङजिन सुङजिन। अब जो छङसङचक, यो छङसकचक गुणस्तरीय, छङसाङजक मान्यतापूर्वक, छङसकजक गुणस्तरीय, छङसाङजक मान्यतापूर्वक। अनि अर्को चाहिँ एकखोन, एकखोन एकगोन, एकखोन भनेको अथवा एकगोन भनेको पासपोर्ट, अनि एकग्वान भनेको होटल। एकग्वान र एकगोनमा कति फरक छ? एकग्वान एकगोन, एकगुन एकगोन पासपोर्ट, एकग्वान होटल। थोङजन सिक्का, थुङजन तालिम अथवा तामाको सिक्का, यो थुङजन। अनि थोङजन भनेको सिक्का। अनि वाजाङ आधा लस चलाउनु, वाजाङ आधा घमाइलो हुनु। अनि अर्को छ मसित्ता मिठो हुनु, मसित्ता ह्यान्डसम हुनु। यो मसित्ता र मसित्तामा फरक छ। यो मसित तल ह अनि माथिकोमा ह छ, तलको स छ दुईटा। अनि माथिको मसित्ता भनेको नि मिठो हुनु, तलको मसित्ता भनेको नि ह्यान्डसम हुनु। सिक्रप्ता हल्ला गर्नु, मिक्रप्ता चिप्लो हुनु। सिक्रप्ता मिक्रप्ता हल्ला गर्नु, चिप्लो हुनु। यो फाल्दा टेक्नु, चाल्दा छोटो हुनु, फाल्दा चाल्दा टेक्नु छोटो हुनु। अनि थोदोक आचरण, थोदुक चोर, यो थोदोक भनेको आचरण, अनि अर्को थोदोक भनेको चोर। अनि वाय आधा र हुवे आधा भनेको पनि यो वाय आधा भनेको मेलमिलाप गर्नु, हुवे आधा भनेको पछुताउनु, फाल्सिङ आधा भनेको देखा पर्नु, फाल्सोङ आधा भनेको पठाउनु। अनि खिदेदा भनेको त्यो यो खिदेदा र खिज्जे हादा, खिज्जे हादा भनेको सूचीबद्ध गराउनु, यो खिदेदा भनेको अडेस लाग्नु, जस्तो कसैको केहीमा अडेस लाग्नु भनेको खिदेदा हो। उइनेङ, यो उइरेङ भनेको भूत, यौरेङ भनेको उपाय। अब यहाँ उइ र यौ, अनि जस्तो एउरी भनेको खाना, उइरी भनेको सिसा पनि हुन्छ है। फेरि यहाँ तल देख्छु ओरी भनेको हाँस, उरी भनेको हामी, यौरेङ भनेको उपाय, युरेङ भनेको भूत। जस्तो उइरी भनेको सिसा, एउरी भनेको खाना, त्यो पनि हुन्छ। जस्तो यहीँ देखा रहेछ, एउरी भनेको खाना, उइरी भनेको सिसा। सलमेङ भनेको व्याख्या, समेङ भनेको सामान, सक्ता भनेको मिसाउनु, सक्दा भनेको सड्नु, सक्ता सक्ता। अनि छिनेदा भनेको र छिनेदा हेर्नु, छिनादा भनेको कट्नु, छिनेदा भनेको बिताउनु। खेजम भनेको सुरु, फेजम भनेको बन्द। यो इप्रेक होइन, इम्ने खादा, इब्ने खादा भन्छ है। इब्ने खादा भनेको दर्ता गर्नु, इप्कु खादा भनेको प्रवेश गर्नु। अनि छुकीगम, यो छुकीगुम भनेको उपाय, जस्तै उपहारको रूपमा दिइने पैसा। अनि यो छोइगम भनेको यो मरेको बेला दिइने रकम अथवा त्यो जो धरमबेटी गएको बेला दिन्छ नि, त्यो अलिकति त्यो मानो सानो लगेर गएको त्यही हो यो छोइगम भनेको। यो माथिको छुकीगम भनेको, यो छुकीगम भने छुकीगुम भनेको चाहिँ यो बिहेमा दिने उपहारको रूपमा पैसा हो है। छिन्जल आधा भनेको यो छिनछाल हादा भनेको उपचार गर्नु, अनि छिन्जल हादा भनेको दयालु हुनु। खेसी हादा भनेको सुरु गर्नु, सिसी यो खेसी हादा भनेको सुरुवात गर्नु, पहिलाको खे यता घुमेको छ अनि अगाडिको खे अगाडितिर घुमेकोलाई खेसी हादा भनेको सूचना गर्नु, सुरु गर्नु, सूचना गर्नु। अनि अर्को छ खेजल, ऋतु एजल मेजल शिष्टाचार चाडपर्व, खेजल एजल मेजल। अनि छोइसिन नयाँ नवीनतम, छोइसन सकेसम्म, फ्यौगिदा चिन्ह लगाउनु, फ्यौसिहादा सङ्केत गर्नु, फ्यौगिदा फ्यौसिहादा। छाङजाक स्थापना, छङजाक भनेको यो छाङछाक स्थापना, छङछाक उन्बोदोस्त अथवा यो जो हामी बन्दोबस्त गर्छौँ नि त्यसलाई चाहिँ छङछाक भन्छ। अनि अर्को चाहिँ छोजङ अनि छेजङ, छोजङ छेजङ। यो समन्वय भनेको यो छोजङ भयो, अभिनय भनेको छेजङ भयो। अनि होमजिदा भनेको चोर्नु, अनि हिमजिदा भनेको बल लगाउनु। अनि देख्न सक्नुहुन्छ ख्वाङवंश सरकारी कर्मचारी, खोङजुङ जाङ्सु सार्वजनिक ठाउँ, छरिहादा टाढा हुनु, छरिहादा व्यवस्थापन गर्नु। जो जरिहादा भन्ने हुन्छ त्यो टाढा हुनुहुन्छ, जबाट सुरु भएको छरिहादा। अनि प्योर छबाट भएको व्यवस्थापन गर्नु। अनि सुल्जिक हादा ठिक हुनु, अनि खिल्जिक हादा भनेको प्रतिस्थापन गर्नु, सुल्जिक हादा खिल्जिक हादा। अनि अर्को छ इजङ हादा स्थिर हुनु, इन्जङ हादा सम्मान हुनु, सम्मान गर्नु अथवा इन्जङ। अनि युछी हादा भनेको नियन्त्रण गर्नु, अनि युजी हादा भनेको कामना गर्नु, अनि थेपी हादा भनेको सुरक्षित गर्नु, थेपी हादा भनेको तयार गर्नु। अनि अर्को छ थेफे हादा भनेको सुरक्षित हुनु, थेबी हादा भनेको तयारी गर्नु। अनि फोगी हादा भनेको आस मार्नु, अर्को फोगी हादा भनेको हेरविचार गर्नु। छेसो उत्पादन, छेजो व्यायाम। यो थेफी हादा र थेबी हादामा चाहिँ एकदम झुक्किने छ यो, किनकि यो थेफी हादा सुरक्षित हुनु हो, अर्को तलको थेपी हादा भनेको तयारी गर्नु। अनि फोगी हादा हेर्नुहोस्, प्योर फोगी हादा आयो भने आशा मान्नु, अर्को फोगी हादा आयो भने हेरविचार गर्नु। छेजो भने छेसो, छेजो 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 उत्पादन व्यायाम। साथीहरू मैले यो भिडियोमा यति नै छ। अनि मैले अझै पनि अर्को भिडियोमा यस्तै यस्तै शब्दहरू खोजेर फेरि हाल्नेछु, नत्र मैले अब यसपछिको भिडियोहरूमा कन्टिन्यू हान्सल र उसवानको प्र्याक्टिस बुकको मोडल क्वेसनहरू एउटा एपिसोडमा 20वटा जति मोडल क्वेसनहरू प्रत्येक दिनको अथवा एक दिनमा 2वटा जति भिडियोहरू हाल्नेछु। त्यसको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि मैले जतिखेर पनि त भिडियोहरू हाल्छु त्यतिखेर ट्याक्क तपाईँको मोबाइलमा त्यसको नोटिफिकेसन पाउनको लागि त्यहाँ सब्सक्राइबको नजिकै रहेको त्यो बेल आइकनलाई पनि दबाउनुहोस् र बेल आइकन अन गर्नुहोस्, ताकि तपाईँको सामान्य नयाँ नयाँ भिडियोहरू मैले अपलोड गर्न बित्तिकै पुगोस्। साथीहरू यो भिडियोमा यति नै गरौँ। अनि यो भिडियो कस्तो लाग्यो सल्लाह सुझावको लागि कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट दिनुहोला, ताकि मैले आज सुधार्ने मौका पाऊँ र तपाईँलाई कस्तो खालको भिडियो चाहिन्छ त्यो पनि भन्नुहोला।
जान जाँदै के भन्न चाहन्छु भने साथीहरू, अहिलेसम्म तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज सब्सक्राइब गरिदिनु होला र त्यो बेल आइकनलाई पनि दबाइदिनु होला, तपाईँको सामुन्ने नयाँ नयाँ भिडियो।